नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले खेलकुदलाई प्रवर्धन गर्नका लागि विभिन्न समयमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा राष्ट्रिय स्तरमा ख्याति कमाउँदै आइरहेका केही सङ्घ संस्थालाई महानगरपालिकाले सम्मान पनि गर्दै आइरहेको छ। यसै प्रसङ्गमा ए डिभिजनलाई काठमाडौँ महानगरपालिकाले सम्मान गरेको छ भने बी डिभिजन र सी डिभिजनका खेलाडी तथा संस्थालाई नगद अनुदान समेत प्रदान गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका कार्यालयले राष्ट्रिय खेलकुदमा योगदान पुर्याए बापत काठमाडौँ भित्रका ए डिभिजन फुटबल क्लबलाई सम्मानित गर्नुका साथै बी डिभिजन र सी डिभिजन फुटबल क्लबलाई अनुदान रकम हस्तान्तरण गरेको छ। सोमबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सम्मान पत्र प्रदान गर्नुका साथै रकम हस्तान्तरण गर्नुभएको हो। फुटबल क्लबहरूलाई सम्मान र अनुदान रकम प्रदान गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले खेल क्षेत्रको विकास मार्फत समृद्ध महानगरको कल्पना गरिएको बताउनुभयो। खेल सञ्चालन र व्यवस्थापनका लागि अन्य निकायबाट सहयोग रहे पनि खेलकुदमा धेरै लगानी आवश्यक पर्ने भएकाले महानगरले सहयोग गर्दै आएको उहाँको भनाइ थियो।
देशभित्र मात्र होइन, विदेशमा पनि नेपालको नाम चम्काउनको लागि, ती खेलाडीहरूलाई प्रोत्साहित गर्नको लागि काठमाडौँ महानगरपालिका थोरै यस वर्षमा हामीले सहकार्य समन्वय गऱ्यौँ। आगामी आर्थिक वर्षमा कसरी जाने हो हामी नगरसभामा छलफल गर्नेछौँ, त्यही अनुसार नीति नै बनाउनेछौँ र तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र महानगरको खेलकुद नीति कस्तो हुनुपर्छ, कसरी गर्यो भने खेलाडीहरू मनोबल बढाउन सकिन्छ, त्यो तपाईँहरूको राय सुझाव आओस्।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरले खेलकुदको विकासमा गर्दै आएको सहयोगलाई निरन्तरता दिने बताउँदै लैङ्गिक मैत्री खेलको विकासमा जोड दिनुभयो।
आफ्नो खेललाई कसरी प्रतिनिधित्व गरेर आफ्नो देशको नाउँ कमाउनु पर्छ भनेर अब काठमाडौँ महानगरपालिकाले नीति तथा कार्यक्रममै हामीले राखेका छौँ। त्यो नीति तथा कार्यक्रमको कारणले गर्दाखेरि आज काठमाडौँ महानगरपालिकामा जति पनि क्लबहरू छन् उहाँहरूले आज अनुदान थोरै मात्रामा, धेरै त होइन, थोरै मात्रामा अनुदान पाइएको छ, सम्मान पाएको छ। यो सम्मान अझ पाउनु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। किन त भन्दाखेरि यसै तर्फबाट तपाईँहरूले आफ्नो देशको नाउँ पनि आफ्नो भविष्यतिर पनि लम्काउँदै अगाडि बढ्ने हो।
कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत केदार नेउपानेले खेलकुदमा सबैको आकर्षण र व्यक्ति हुँदै राष्ट्रको नै प्रतिष्ठा जोडिने भएकाले यसको विकासमा समर्पित हुनुपर्ने बताउनुभयो।
खेल गतिविधिहरूसँग हामी सम्बन्ध राख्छौँ, त्यसको साथसाथै खेलले प्रतिष्ठा अगाडि बढाउनुपर्छ। आफ्नो जुन क्लबको पनि प्रतिष्ठा छ, त्यसको साथसाथै जिल्लाको पनि प्रतिष्ठा छ र अन्ततोगत्वा देशको पनि प्रतिष्ठा अगाडि बढाउने दिशातर्फ खेलको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा महानगरको सामाजिक विकास विभागका प्रमुख सनत कुमार थापाले खेल क्षेत्रको विकासका लागि महानगरले नीतिगत योजना लिएको साथै यसलाई निरन्तरता दिइने बताउनुभयो।
समाजका विविध बहुआयामिक क्षेत्र हेर्नुपर्ने बाध्यताले काठमाडौँ महानगरपालिकाले एउटै क्षेत्रमा मात्रै ठूलो लगानी एकैपल्ट गर्न सम्भव हुँदैन, तर काठमाडौँ महानगरपालिका सदैव खेलाडीहरूको हौसला र ऊर्जा थपिरहन साथ रहिरहनेछ भन्ने विश्वास दिलाउँदै।
कार्यक्रममा अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पाले राज्य पक्षबाट आर्थिक लगानी नभएसम्म खेलकुदको विकास गर्न नसकिने भन्दै महानगरले गरेको सहयोगले विभिन्न कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो।
क्लबहरूलाई जबसम्म बलियो बनाउन सक्दैन तबसम्म हामीले खेललाई नियमित गराउन सक्दैनौँ। खेललाई नियमित गराउन नसकेपछि खेलाडीहरू बेरोजगार हुने अवस्था सिर्जना भएको थियो।
विगत 5-6 वर्षदेखि लिग हुन नसकेको कारणले गर्दाखेरि खेलाडी बेरोजगार भएको थियो, प्रशिक्षक बेरोजगार भएको थियो, रेफ्री बेरोजगार भएको थियो। आज महानगरपालिकाको सहयोगले एउटा खेललाई निरन्तर दिने कामहरू भएको छ। त्यसको लागि महानगरपालिकालाई म विशेष धन्यवाद फेरि दिन चाहन्छु।
सम्मानित हुने 6वटा ए डिभिजन क्लबहरूमा मनाङ मर्स्याङदी, सङ्कटा, हिमालयन शेर्पा, सरस्वती युवा, मच्छिन्द्र युथ र काठमाडौँ क्षेत्र मण्डल एनआरटी छन्। त्यस्तै 5वटा बी डिभिजन फुटबल क्लबलाई प्रति क्लब 3 लाख रुपैयाँ अनुदान प्रदान गरिएको थियो। जस अन्तर्गत बोइज युनियन, अन्नपूर्ण, आरसिटी, टुसाल युवा, बाँसबारी र श्रीकुमारी फुटबल क्लब रहेका छन्। यसैगरी 7वटा सी डिभिजन फुटबल क्लबलाई प्रति क्लब 2 लाख रुपैयाँका दरले अनुदान रकम प्रदान गरिएको थियो। जस अन्तर्गत सानो गौचरण युवा, समाज कल्याण खेलकुद केन्द्र, प्लानिङ बोइज युनाइटेड, स्वयम्भू सामाजिक युवा, महावीर र मनोहरा एकीकृत युवा क्लब रहेका छन्। खेलाडीको दैनिकी व्यायाम र खेलकुदको विकासका लागि खेलकुदलाई सहरी जीवन पद्धति बनाउन महानगरले खेलकुदमा क्रमशः लगानी बढाउँदै लैजाने नीति लिएको छ। यही नीति बमोजिम फुटबल क्लबहरूलाई अनुदान रकम दिएको हो। महानगरले गएको भदौ 25 गते काठमाडौँ जिल्लाका 6वटा ए डिभिजन फुटबल क्लबको विकासका लागि प्रति क्लब 9,30,000 रुपैयाँ सहयोग प्रदान गरेको थियो। अनुदान रकम दिने सम्झौता बमोजिम महानगरले उपलब्ध गराएको रकम क्लबहरूले खेलकुद प्रयोजनका लागि मात्र प्रयोग गर्न पाउनेछन्। क्लबहरूले आयोजना तथा सञ्चालन गर्ने प्रतिस्पर्धामा प्रयोग हुने Jersey, track, trouser, football bag जस्ता सामानमा महानगरको लोगो अङ्कित गर्नुपर्नेछ। महानगरको नीति र प्रचलित कानून विपरीत क्लबले काम गरे सम्झौता स्वतः खारेज हुनेछ।
दर्शकबिन, प्रधानमन्त्री रोजगार कार्यक्रम यतिखेर चर्चा र बहसको विषय बनिरहेको छ। कोही व्यक्ति पनि बेरोजगार रहनु नपरोस् भन्ने हेतुले ल्याइएको यो कार्यक्रम स्थानीय तहले पनि आफ्ना किसिमले सञ्चालन गरेका छन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा के कसरी यो कार्यक्रमलाई विकसित गर्न सकिन्छ भन्ने उद्देश्यले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी तुल्याउन सके यसले बेरोजगारीको समस्या समाधानमा सकारात्मक पहल मिल्ने बताइएको छ। सोमबार राष्ट्रिय सभागृहमा आयोजित प्रधानमन्त्री रोजगार कार्यक्रम र काठमाडौँ महानगरको आर्थिक वर्ष 2076-77 को बजेट विषयक अन्तर्क्रियात्मक गोष्ठीमा सहभागीहरूले कार्यक्रमप्रति प्रष्ट बुझाइ आवश्यक रहेको बताउनु भएको हो। गोष्ठीमा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले रोजगार कार्यक्रमको उद्देश्यलाई भ्रमित पार्ने गरी टिप्पणी नगर्न आग्रह गर्नुभयो। कार्यक्रमले सबैलाई रोजगार दिने नभई बेरोजगारलाई रोजगार प्राप्तिको अवसर सिर्जना गर्ने साथै निर्वाह भत्ता बापत रकम प्रदान गर्ने उहाँको भनाइ थियो।
रोजगार रोज्न पाउने आफ्नो इच्छा हो। कहिलेकाहीँ रोजगारदाताले पनि आफ्नो चाहिएको जनशक्ति मात्र लिन खोजिरहेका हुन्छ। मैले चाहेको ठाउँमा होइन, रोजगारदाताले आफूलाई कुन पदको चाहियो, कुन हैसियतको चाहिएको हो, कति दक्ष चाहिएको हो, पूर्ण दक्ष हो कि अरू दक्ष हो कि भर्खर भर्खरको हो, उसको आफ्नो आवश्यकता अनुसार लिन चाहिरहेका हुन्छ। त्यस समन्वयकारी भूमिका रोजगार सूचना केन्द्रले खेल्छ। र अहिले विशेष गरिकन बेरोजगार रहेकाहरूलाई सबैभन्दा पहिला रोजगारतिर आकर्षित गर्ने नै हो। रोजगार गर्नुपर्छ भनेर सिकाउने नै हो। काम नगरिकन बस्नु हुँदैन भनेर भन्ने नै हो। त्यति गर्दा गर्दै पनि आफूले कुनै पनि काम पाउन सकेन भने राज्यले रोजगार होइन निर्वाह भत्ता भनेको छ है, त्यो पनि बुझ्नुहोस्। फेरि रोजगार भनेर बेरोजगार भत्ता भनेको छैन, काम नगरेकोलाई बेरोजगार भत्ता भनेको छैन। त्यो नपाएको हदसम्मको लागि निर्वाह भत्ता मात्र, उसले दुई छाक खानालाई पुगोस् भनेर निर्वाह भत्ता मात्र हो। त्यसपछि उसले काम खोज्नै पर्छ, राज्यले पनि रोजगार सिर्जना गर्नुपर्छ र निजी क्षेत्रसँग पनि सहकार्य गरेर रोजगार सिर्जना गर्ने हो।
गोष्ठीमा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले देशभित्रका मात्र होइन वैदेशिक रोजगारीमा रहेका नागरिकलाई समेत स्वदेशमै रोजगारी दिलाउने उद्देश्यसहित प्रभावकारी नीति अवलम्बन गरिनुपर्ने बताउनुभयो।
विदेशमा गएर रोजगार गर्नुहुन्छ भने हाम्रो देशमा रोजगार गर्न नहुने छैन। किन त यो भन्नुको तात्पर्य के त भन्दाखेरि यो यदि हामी नचाहेर पनि हाम्रो पैसाहरू, नेपालको पैसाहरू विदेशमा गइरहेछ, हामीले रोजगार दिन नसकेका कारणले गर्दाखेरि त्यो पैसाहरू पनि विदेशमा पुर्याउनु पर्ने आवश्यकताहरू मैले यसबाट चाहिँ महसुस गरेँ। त्यसैले मैले के भन्न चाहन्छु भन्दाखेरि हामी अब चाहिँ प्रत्येक घर घरमा रोजगार गरेर खाने, रेस्टुरेन्ट भए पनि अर्काको देशमा भाँडा माझ्नुहुन्छ भने आफ्नो देशमा भाँडा किन माझ्नु हुँदैन?
गोष्ठीमा महानगरका प्रमुख प्रशासकीय अधिकृत केदार नेउपानेले सिपयुक्त र श्रम शक्ति प्रयोग गर्न सक्ने जनशक्तिको आवश्यकता रहेको भन्दै श्रमलाई सम्मान गर्न सके कोही पनि बेरोजगार नहुने धारणा व्यक्त गर्नुभयो।
हामी नेपाली चाहिँ कस्तो भयौँ भने जागिर चाहिँ खाने तर मरे काटे काम चाहिँ गर्दैन भने। त्यसले गर्दाखेरि यो काम गर्ने खालको र त्यसमा पनि सिप भएको, हामी चाहिँ काम गर्न चाहिँ खोज्छौँ तर सिप चाहिँ केही पनि छैन, फेरि जानेको केही पनि छैन। नजानेको मान्छेले जागिर पनि पाउँदैन, काम गर्न पनि सक्दैन र त्यो चाहिँ के हुन्छ भने यसो त्यो जति उसले जागिर पाउँछ त्यसले आफ्नो जहान छोराछोरी पनि पाल्न सक्दैन भन्ने मलाई लाग्छ। र हाम्रो समाज कस्तो भइरहेछ भने जो चाहिँ काम गर्दैन त्यो चाहिँ ठुलो मान्छे भन्ने छ, फेरि काम गर्ने चाहिँ सानो मान्छे, काम गर्नेलाई हामी हेप्ने फेरि। त्यस्तो अवस्थामा पनि सुधार ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
गोष्ठीमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव डाक्टर लोकराज भूषालले नेपालका वर्षेनी 5 लाख युवा श्रम बजारमा आउने तथ्य उल्लेख गर्दै तीमध्ये 1 लाख नेपाली श्रम बजारमा खपत हुने, बाँकी विदेशी नै गरेको अवस्था औल्याउनुभयो। रोजगार कार्यक्रमले स्वदेशमै रोजगारीको अवसर मिलाउन खोजेको उपसचिव डाक्टर भूषालको भनाइ थियो।
हाम्रो देशको अर्थतन्त्रमा जम्मा 1 लाखजनाले मात्रै रोजगारीहरूको अवसरहरू पाउँछ। सरकारी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा, निजी क्षेत्रमा गरेर 1 लाख जतिलाई मात्रै रोजगारीको अवसर उपलब्ध छ। बाँकी रहेको 4 लाख व्यक्तिहरू त वैदेशिक रोजगारीमै जानुपर्ने हुन्छ र वैदेशिक रोजगारी कतिपय अवस्थामा धेरै अब रेमिटेन्सको हिसाबले राम्रो देखिए तापनि अरू यसको सामाजिक कष्ट र वहाँ गएर जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरूले काम गर्नुहुन्छ त्यस्तो काम चाहिँ यहीँ पनि उपलब्ध छ।
गोष्ठी मार्फत नै काठमाडौँमा भएका बेरोजगार नागरिकलाई वैशाख मसान्तसम्म ओडा कार्यालयमा गएर बेरोजगारिताको विवरण बुझाउन आग्रह गरिएको छ।
दर्शकबिन, यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।